लोक सेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका प्रशिक्षार्थीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न जानकारीमूलक कन्टेन्ट सेयर गर्ने क्रममा आजको सेसनमा हामीले संयुक्त राष्ट्रसङ्घका छवटा अङ्गलाई विशेष रूपमा हेर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले संयुक्त राष्ट्र सङ्घका उद्देश्य, त्यसै गरी नेपाल संयुक्त राष्ट्रसङ्घसँग कसरी आबद्ध छ लगायतका कुराहरू हामीले सेयर गरिसकेका छौँ। आजको भिडियोमा हामीले अङ्गहरूलाई डिटेलली हेर्नेछौँ। ओके, आउनुहोस्, ढिला नगरौँ, भिडियो सुरु। स्क्रिनमा देख्न सक्नुहुन्छ संयुक्त राष्ट्रसङ्घका अङ्गहरू लेखिएको छ। संयुक्त राष्ट्रसङ्घका अङ्गहरू छवटा छन्। एक नम्बरमा छ महासभा। महासभा यो संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अङ्ग भनेको महासभा। महासभा भनेको सर्वोच्च अङ्ग हो। कुनै पनि कुराहरू चाहे बजेट हुनसक्छ हैन, अनि महासचिवको नियुक्ति हुनसक्छ, यही महासभाबाट चाहिँ पारित हुन्छ बजेट पनि र महासचिवको नियुक्ति पनि यही महासभाले गर्छ। यो संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापकीय अङ्ग पनि यही हो। संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अङ्ग हो यो। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापकीय अङ्ग पनि महासभा हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको बजेट पारित गर्ने काम पनि यसैले गर्छ। संयुक्त राष्ट्रसङ्घको बजेट पारित पनि यसैबाट हुन्छ। त्यसै गरी संयुक्त महासभाको बैठक प्रत्येक वर्ष सेप्टेम्बर, महासभाको बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारमा हुन्छ। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। त्यसै गरी महासभामा प्रत्येक राष्ट्रबाट बढीमा 5 जना सहभागी हुन मिल्ने, तर यदि भोटिङ गर्नु पर्यो, त्यहाँ कसैलाई चुन्नु पर्ने अवस्था आयो भने मताधिकार भने एकजनालाई मात्रै हुनेछ। एक राष्ट्रबाट एक भोट मात्रै दिन पाइनेछ, तर सहभागी चाहिँ 5 जनासम्म हुन मिल्ने व्यवस्था रहेको छ। त्यसै गरी महासभाको पहिलो बैठक सन् 1946 जनवरी 10 मा लन्डनमा बसेको थियो। महासभाको पहिलो बैठक सन् 1946 जनवरी 10 मा लन्डनमा बसेको थियो साथीहरू। त्यसै गरी अर्को पोइन्टमा देख्न सक्नुहुन्छ, नेपालले यो लन्डनमा बसेको थियो। नेपालले सन् 1956 देखि महासभामा भाग लिन सुरु गरेको। नेपालले चाहिँ सन् 1956 देखि भाग लिन सुरु गर्यो महासभामा। त्यसै गरी महासभामा पहिलो पटक भाग लिँदाखेरि नेपाली टोलीका नेता अथवा प्रतिनिधि चाहिँ चुडा प्रसाद शर्मा। महासभामा पहिलो पटक भाग लिँदाखेरि नेपाली टोलीका नेता अथवा प्रतिनिधि चाहिँ चुडा प्रसाद शर्मा थिए। त्यसै गरी महासभालाई सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री, महासभालाई सम्बोधन गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला थिए है त। र मैले एउटा भन्न कुरा, एउटा कुरा छुट्याएको छु मैले यहाँनिर। नेपालले सन् 1956, यहाँनिर मैले टिक लगाएको छु, नेपालले रेड गरेको छु। नेपालले सन् 1956 देखि महासभामा भाग लिन सुरु गरेको हो र नेपालले चाहिँ सन् 1956 मा चाहिँ महासभामा भाग लिँदै गर्दाखेरि त्यो महासभा चाहिँ 11औँ महासभा थियो साथीहरू है त। 11औँ महासभादेखि भाग लिन सुरु गर्यो। 11औँ महासभाबाट नेपालले यो महासभामा चाहिँ भाग लिन सुरु गरेको है त। त्यसै गरी हामीले महासभामा पहिलोपटक भाग लिँदाखेरि चाहिँ चुडा प्रसाद शर्मा थिए र महासभालाई सम्बोधन गर्ने पहिलो प्रधानमन्त्री बीपी कोइराला भनेर हामीले हेरिसकेका छौँ। अब हामीले यहाँनिरबाट हेर्छौँ। अब योभन्दा तलको लाइन छ जुन, यहाँ चाहिँ केही महत्त्वपूर्ण व्यक्तिहरू, महत्त्वपूर्ण व्यक्ति यो मानेमा कि केही फरक खालको, त्यति बेला चाहिँ केही फरक खालको रेकर्ड भनौँ न, फरक खालको रेकर्ड भएको व्यक्तिहरूलाई चाहिँ हामीले यहाँनिर सम्झिन्छौँ है त। जस्तै पहिलो, अन्तिम होइन, यो महासभामा धेरै भाषण गरेको, थोरै भाषण गरेको लगायतका व्यक्तिहरू, लगायतका यो देशका, भुटानका, त्यसै गरी यो अर्को चाहिँ हाम्रै छिमेकी मुलुक भारत, त्यसै गरी बेल्जियम, त्यसै गरी क्युबा, त्यसै गरी भुटान लगायतका त्यस्ता व्यक्तिहरूलाई परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण मानिएको व्यक्तिहरू है त। ढिला नगरौँ, हेरौँ। पल हेनरी स्पार्क बेल्जियम, पल हेनरी स्पार्क बेल्जियमका हुनुहुन्छ। उहाँले चाहिँ हामीले किन सम्झिन्छौँ भन्दाखेरि महासभाको पहिलो अध्यक्ष हुनुहुन्छ, महासभाको पहिलो अध्यक्ष। त्यसै गरी विजयलक्ष्मी पण्डित भारतबाट हुनुहुन्छ। उहाँ चाहिँ महासभाको अध्यक्ष हुनुभयो, जो चाहिँ पहिलो महिला हुनुहुन्छ, पहिलो महिला अध्यक्ष है त महासभाको। त्यसै गरी फिडेल क्यास्ट्रो, हामीले फेरि भनौँ, पल हेनरी स्पार्क बेल्जियमको हुनुहुन्छ महासभाको पहिलो अध्यक्ष। त्यसै गरी विजयलक्ष्मी पण्डित भारतबाट हुनुहुन्छ, विजयलक्ष्मी पण्डित भारतबाट महासभाको अध्यक्ष हुने पहिलो महिला। त्यसै गरी फिडेल क्यास्ट्रो क्युबा, फिडेल क्यास्ट्रो क्युबाबाट हुनुहुन्छ। महासभामा सबैभन्दा लामो समय बोल्ने व्यक्ति हुनुहुन्छ, भाषण गर्ने। उहाँले चाहिँ 4 घन्टा 19 मिनट, 4 घन्टा 19 मिनट भाषण गर्नुभएको थियो। र सबैभन्दा कम भाषण गर्ने दावा छिरिङ भुटानबाट हुनुहुन्छ। महासभामा सबैभन्दा छोटो भाषण गर्ने बोल्ने व्यक्ति चाहिँ दावा छिरिङ हुनुहुन्छ। उहाँले चाहिँ 30 सेकेन्डमा मात्रै भाषण गर्नुभएको थियो, एकदमै छोटो भाषण टुङ्गाउनु भयो उहाँले। र परीक्षाको दृष्टिकोणले यो यहाँनिर कन्टेन्ट पनि महत्त्वपूर्णै छ है त साथीहरू। त्यसै गरी हामीले सेकेन्ड नम्बरमा हेर्छौँ सुरक्षा परिषद। सुरक्षा परिषद, सुरक्षा परिषद छ 2 नम्बरमा सुरक्षा परिषद। सुरक्षा परिषद, सुरक्षा परिषद संयुक्त राष्ट्रको कार्यकारी अङ्ग सुरक्षा परिषद हो। अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्छ यसले। सदस्य राष्ट्र 15वटा हुन्छन् सुरक्षा परिषदमा। स्थायी सदस्य राष्ट्रहरू चाहिँ 5वटा हुन्छन्। यो 5वटा छन्। यो 5वटा चाहिँ स्थायी सदस्य राष्ट्र पहिलेदेखि सुरुदेखि अन्तिमसम्म यही भइरहेको छन्, यिनीहरू चाहिँ चेन्ज हुँदैनन्। 5वटा राष्ट्र चाहिँ अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस रहेका छन् भने अस्थायी राष्ट्रहरू, मैले फेरि स्थायी राष्ट्रहरू सम्झेँ, यो चाहिँ 5वटा राष्ट्र चाहिँ भइरहेको छन्, जसमा चाहिँ अमेरिका, बेलायत, चीन, त्यसै गरी फ्रान्स, रुस रहेका छन् भने अस्थायी सदस्य राष्ट्र 10वटा हुन्छन्, यिनीहरू चाहिँ फेरिन्छन् फेरि है त साथीहरू। अस्थायी सदस्य राष्ट्रहरू कसरी सहभागी हुन पाउँछन् भन्दाखेरि निम्नअनुसार सहभागी हुन पाउँछन्। मैले यहाँनिर लेखेको छु। एफ्रो एसिया भनेको एफ्रो भएपछि यहाँनिर एफ्रो हो, यहाँनिर हेरौँ, एफ्रो एसियाबाट 5वटा देश, एफ्रो एसियाबाट चाहिँ 5वटा देशहरू सहभागी हुन पाउँछन्। एफ्रो एसिया, ल्याटिन अमेरिकाबाट 2वटा देश, पूर्वी युरोपबाट 1वटा देश, पश्चिम युरोप र अन्य गरेर 2वटा देश सहभागी हुन पाउँछन्। यसरी अस्थायी राष्ट्रहरू चाहिँ 10वटा पुग्छन् र यो अस्थायी राष्ट्र 10वटा राष्ट्रहरू दुई दुई वर्षमा चेन्ज भइराख्छन्। अस्थायी सदस्य राष्ट्रहरू पदावधि चाहिँ 2 वर्षको हुन्छ र यो अस्थायी सदस्य राष्ट्रहरू एफ्रो एसियाबाट चाहिँ 5वटा देश हुन्छन् भने फेरि अर्को 2 वर्षमा चाहिँ फेरि अर्को 5वटा देश आउँछन्। ती 5वटा देश बाहिरिन्छन्। ल्याटिन अमेरिकाबाट पनि त्यही हो, पूर्वी युरोप महादेशबाट पनि त्यही हो, पश्चिम युरोपबाट पनि त्यही हो। यसरी यो 10वटा देशहरू हुन्छन्। यो एफ्रो एसिया भनेको चाहिँ अफ्रिका एसिया हो र यो एफ्रो एसिया भनेको अफ्रिका एसिया, जहाँ चाहिँ 5वटा देश, ल्याटिन अमेरिकाबाट 2वटा देश, पूर्वी युरोपबाट 1वटा देश। यसरी मैले भने दुई दुई वर्षको अवधि हुन्छ यिनीहरूको, 2 वर्षमा चाहिँ चेन्ज हुन्छ। त्यसै गरी नेपाल सुरक्षा परिषदको सदस्य भएको चाहिँ 2 पटक भयो। नेपाल सुरक्षा परिषदको सदस्य सन् 1969-70मा, त्यसै गरी सन् 1988, सरी यहाँनिर यो हल्का झुक्केछ, हामीले यहाँनिर सच्याइसकेका छौँ। नेपाल चाहिँ सुरक्षा परिषदको सदस्य सन् 1969-70 र 1969-70, त्यसै गरी सन् 1988-79 भएको थियो। र सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने देश चाहिँ रुस रहेको छ। रुसले 1946मा, सन् 1946मा सर्वप्रथम भिटो प्रयोग गरेको थियो। र भिटो प्रयोग भनेको चाहिँ भिटो भनेको के हो भन्दाखेरि साथीहरू, जस्तै यो चाहिँ यहाँनिर कोही केही महत्त्वपूर्ण विषयमा छलफल गर्नुपर्ने भयो भने त्यो विषयमा चाहिँ आफूले चित्त बुझेन भने त्यहाँ चाहिँ त्यो जुन चाहिँ स्थायी सदस्य राष्ट्रहरू छन्, स्थायी अस्थायी होइन कि स्थायी सदस्य राष्ट्रहरू भनेको छौँ हामीले 5वटा, तिनीहरू चाहिँ पर्मानेन्ट हुन्, चेन्ज हुँदैनन्। ती पर्मानेन्ट स्थायी सदस्य राष्ट्रबाट कुनै एक सदस्य राष्ट्रले कुनै पनि महत्त्वपूर्ण विषय चाहिँ छलफल भइरहेछ, पारित हुन खोजिरहेको छ भने ती 5वटा राष्ट्रमध्ये, स्थायी 5वटा राष्ट्रमध्ये एउटा राष्ट्रले त्यहाँनिर असहमति जनायो भने त्यो काम अगाडि बढ्दैन। त्यही असहमति जनाउनु नै भिटो प्रयोग गर्नु हो है त साथीहरू, त्यही असहमतिलाई नै भिटो भन्छ। र सबैभन्दा पहिले भिटो प्रयोग गर्ने सुरक्षा परिषदमा सबैभन्दा सर्वप्रथम भिटो प्रयोग गर्ने रुस रहेको छ, सन् 1946मा प्रयोग गरेको थियो। र सुरक्षा परिषदमा सबैभन्दा धेरैपटक भिटो गर्ने पनि रुस नै रहेको छ। हालसम्म 128 भिटो प्रयोग गरिसकेको छ।
र कम भिटो प्रयोग गर्ने भने फ्रान्स रहेको छ। फ्रान्सले सबैभन्दा कम भिटो प्रयोग गरेको छ। त्यसै गरी 3 नम्बरमा आर्थिक तथा सामाजिक परिषद हेर्छौँ हामीले। संयुक्त राष्ट्र सङ्घका विकास लक्ष्यहरूलाई चाहिँ कार्यान्वयन गर्छ यसको काम एउटा। त्यसै गरी संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था सम्बन्धी कार्य गर्छ यसले। त्यसै गरी अर्को मानव अधिकार सम्बन्धी काम गर्छ यसले। मानव अधिकारको विश्वव्यापी घोषणा चाहिँ कहिले भएको थियो भन्दाखेरि सन् 1948 डिसेम्बर 10 मा भएको थियो। यसमा चाहिँ सदस्य राष्ट्र 54वटा हुन्छन्। सदस्य राष्ट्रको पदावधि चाहिँ यसमा फेरि 3 वर्ष हुन्छ। र सदस्य राष्ट्र कसरी सहभागी हुन पाउँछन् भन्ने कुरा मैले यहाँनिर जानकारी गराउन चाहन्छु। र यहाँनिर सदस्य राष्ट्रहरू निम्नानुसार सहभागी हुन पाउँछन्। अफ्रिकाबाट 14 राष्ट्र, एसियाबाट 11वटा राष्ट्रहरू, ल्याटिन अमेरिकाबाट 10वटा राष्ट्रहरू, पूर्वी युरोपबाट 6वटा राष्ट्रहरू, पश्चिम युरोप र अन्यबाट गरेर 13वटा राष्ट्र गरेर यहाँनिर चाहिँ सदस्य राष्ट्रहरू चाहिँ 54वटा पुग्छन् र प्रत्येक 3-3 वर्षमा यो राष्ट्रहरू चाहिँ चेन्ज हुन्छ यसमा चाहिँ। त्यसै गरी 4 नम्बरमा छ जिम्मा जमानी परिषद। 4 नम्बरमा रहेको जिम्मा जमानी परिषद संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल अङ्ग हो। यसले चाहिँ जे जे आफ्नो काम गर्नुपर्ने यसले चाहिँ पहिले नै निभाइसकेर अहिले हाल चाहिँ निष्क्रिय अवस्थामा रहेको छ यो जिम्मा जमानी परिषद। यसको चाहिँ सर्टेन केही भूभागहरू चाहिँ स्वतन्त्र बनाउने अथवा अन्य त्यस्तै खालको काम थियो र यसले चाहिँ त्यो काम चाहिँ यसले पुरा गरिसक्यो। यो जिम्मा जमानी परिषदको काम चाहिँ अब यसले स्वतन्त्र कुनै पनि भूभाग चाहिँ स्वतन्त्र छैन होइन, कसैको दबाबमा छ, त्यस्तो खालको भूभागलाई चाहिँ स्वतन्त्र बनाउने काम हो। सर्टेन भूभाग स्वतन्त्र गराउनु थियो, यसले चाहिँ गराइसक्यो र यो अहिले हाल निष्क्रिय अवस्थामा रहेको छ। यसलाई चाहिँ सफल अङ्गको रूपमा पनि लिइन्छ है त साथीहरू। र 5 नम्बरमा छ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग हो यो। प्रधान कार्यालय नेदरल्यान्डको हेग सहरमा छ। जम्मा न्यायाधीश 15 जना। त्यसै गरी न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ। महासचिवले चाहिँ अरू सबै बैठकमा चाहिँ भाग लिन पाउँछ भने अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा चाहिँ भाग लिन नपाउने व्यवस्था रहेको छ। र लास्ट नम्बरमा रहेको छ 6 नम्बरमा सचिवालय। सचिवालय हुने यो प्रशासनिक अङ्ग हो, संयुक्त राष्ट्रसङ्घको प्रशासनिक अङ्ग। कार्यालय प्रमुख हुन्छ, कार्यालय प्रमुख चाहिँ महासचिव हुन्छ र महासचिवको पदावधि चाहिँ फेरि कति वर्ष हुन्छ भन्दाखेरि 5 वर्ष हुन्छ, 5 वर्ष। महासचिवको नियुक्ति कसरी हुन्छ भन्दाखेरि सुरक्षा परिषदले सिफारिस गर्छ र महासभाले चाहिँ महासचिवलाई नियुक्ति गर्छ। मैले अगाडि पनि भनेको थिएँ, महासभामा चाहिँ बजेट पारित गर्ने, महासचिवको नियुक्ति गर्ने लगायतका कामहरू हुन्छन्। त्यसै गरी पहिलो महासचिव चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ ट्रिगवे ली नर्वेका थिए भन्ने लास्ट पोइन्टमा देख्न सक्नुहुन्छ। हालका महासचिव एन्टोनियो गुटेरस, लास्ट पोइन्टमा देख्न सक्नुहुन्छ हालका महासचिव एन्टोनियो गुटेरस। र आजको यो महत्त्वपूर्ण कन्टेन्ट संयुक्त राष्ट्रसङ्घका अङ्ग सम्बन्धीको महत्त्वपूर्ण कन्टेन्ट यति नै। नेक्स्ट भिडियोमा हाम्रो फेरि अन्य जानकारीमूलक कन्टेन्ट लिएर उपस्थित हुनेछौँ। Okay, thanks for watching this video.